प्रायः यो पेट्रोल पम्पतिर क्या नेपालीहरू चाहिँ भेटिरहेको हुन्छ क्या। म चाहिँ अहिले झर्दैछु है तल। फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। फिट एन्ड फाइन, एकदमै ठिकै छु अहिलेसम्म। I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। र सन्चै हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना अनि गेट वेल छन्। जाडो महिना आइरहेको छ, आफ्नो केयर पनि गर्नुहोला। अनि म चाहिँ आज तपाईँहरू समक्ष फेरि पनि उपस्थित भइसकेको छु। अनि आजको मेरो भ्लग चाहिँ यस्तो छ है, हेर्न सक्नुहुनेछ। जग्गा चाहिँ खाली खाली भए पनि एकदमै धेरै ब्युटी जग्गा छ। साइकल त्यहाँनिर छ। अब यस्तै छ आज के कसो हुन्छ। हल्का मेरो कामले पनि म निस्किरहेको छु बाहिर चाहिँ। हेरौँ के कसो गर्छु, कसो कसो गर्छु, म तपाईँहरूलाई देखाउने नै छु। मसँग रहनु होला है त। यहाँ चाहिँ म हिँड्दा हिँड्दै निमको पत्ता पाएँ कि, यो चाहिँ लाने अलिकति प्लानिङ गरेँ मैले चाहिँ। औषधि हो नि त निमको पत्ता, तर साह्रै तितो हुन्छ हौ हुनु चाहिँ यो। अनि प्रेसरहरू हाई हुँदाखेरि चाहिँ खाँदाखेरि चाहिँ मजा आउँछ है, मजा चाहिँ। सो यतिले पुग्छ होला हौ सायद, कि अलिक लगाइन्छ म निमको पत्ता अलिक बोकौँ न, के भएको छ, झोलामै हालौँ न होइन। पैसा पनि छ है फेरि मसँग चाहिँ। चोप त आउँदैन नि यसको नि, आउँदैन होला चोप त। चोप आयो भने त फेरि दाम परेको ब्यागै फेरि माया लाग्छ। ल निमको पत्ता नि बोक्यो अलिकति, अब चल्दैम है यहाँदेखि पनि। कत्रो ठुलो बोर्ड छ हेर्नु न आम्मा। अहिले चाहिँ म निस्किरहेको छु यहाँ। फोटोकपी गर्नु बाँकी थियो कि अलिकति पेपरहरूमा, अनि त्यही भएर चाहिँ म निस्किरहेको छु। खोज्नुपर्ने हुन्छ। यसले चाहिँ बोलाइरहेको छ भित्र होइन, तर म जानेवाला छुइनँ, किनकि मेरो पास पैसा छैन नि त, त्यही भएर यसले बोलाइरहेको छ भित्र। म चाहिँ तलबाट आएको होइन, अनि यहाँ रहेछ, पाएँ, फाइनली पाइसकेँ। अनि अब भित्र गएर अनि मैले चाहिँ मेरो कामहरू पनि गरिदिइसकेको छु। मेरो कामहरू चाहिँ भइरहेको छ। यहाँ चाहिँ लाइब्रेरी यस्तो छ यहाँको, लाइब्रेरी भन्छ कि पुस्तक पसल भनौँ न, यस्तो छ यहाँ चाहिँ। ब्यागहरू यहाँ चाहिँ पुरा। अनि म अब यो काम भ्याएर पनि फेरि अर्को काम, एउटा सानो काम छ, त्यो पनि गर्नु छ। त्यता चाहिँ मेरो काम भइरहेको छ। मैले चाहिँ झिकेको पेपर यसको पेपर हो होइन, हेर्न सक्नुहुनेछ। अब बिल पे गरौँ, त्यसपछि चल्दैौँ। फाइनली काम पनि भ्याइसकेँ। अनि अब साँझ पनि हुन हुन आँटिसक्यो। अनि के गरौँ के गरौँ भयो क्या। यहाँको जग्गाहरू चाहिँ यस्तो छ है। तपाईँको प्रायः साउदी चाहिँ सबै जग्गा यस्तै हो क्या। अब होला कुनै कुनै जग्गाहरू ब्युटी पनि होला, तर प्रायः प्रायः मलाई अब मैले देखेअनुसार र मैले यसो घुमेअनुसार चाहिँ सबै यस्तै मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ अब अलिकति अगाडि जान्छु, अनि हल्का त्यहाँ यसो घुमेर चाहिँ निस्किनु पर्ने हुन्छ। कत्रो गाडी आम्मा। यो त कस्तो यार, यो घर त बनाउन बनाउँदै छोड्यो जस्तो छ यार, भूत घर जस्तो क्या। अनि म चाहिँ अहिले भित्र छिरेँ। अनि किन छिरेँ भन्नुहुन्छ भने चाहिँ अब भित्र पनि के छ अवस्था हेरौँ न, बुझौँ न, घुम्दौँ न भनेर चाहिँ म चाहिँ भित्र छिरिरहेको छु। तर यहाँ चाहिँ ठुला ठुला गाडीहरू देख्न सक्नुहुनेछ। घाँटी दुख्ला दुख्ला जस्तो भयो यार, मा एकदमै सन्चै छु भनेर चाहिँ सुरु गरियो भ्लग है। तर हल्का यो जाडो महिना अब आएर पनि हो कि सायद मेबी घाँटी दुख्ला दुख्ला जस्तो भइरहेछ हौ। सो म अलिकति अगाडिसम्म पुग्छु। यहाँ चाहिँ यस्तो छ नजरा यहाँ त यस्तो अवस्था। गल्ली गल्ली पनि घुम्नु पऱ्यो नि त हौ, घरिघरि त। घरिघरि चाहिँ लास्टै घरको याद आइदिन्छ यार मा कडक। बाफ रे बाफ, बब्बा छ त यार। बाफ रे बाफ रे बाफ रे बाफ, यत्रो सामान लोड भइरहेको छ यार।
A few moments later.
त म अहिले चाहिँ आइपुगिरहेको छु यहाँनिर, गाडी धोइरहेको छ। आम्बो बाबो, बाफ रे बाफ, यस्तो हुन्छ है कारवासमा चाहिँ काम गर्दा। बाफ रे बाफ, हो त काम सबैलाई आफ्नो आफ्नो काम प्यारो लाग्छ है। यस्तो हुन्छ नर्मल क्लिन हानिसक्यो केटाहरूले यहाँ चाहिँ, यता फिनिसिङ। अनि खासमा म यहाँ अड्केको चाहिँ मुत्न आएको हो कि, अनि अब मुतेर चलिदिनु पर्ने हुन्छ। सो म चाहिँ फाइनली मुतिसकेँ, यहाँ मुत्न आएको थिएँ, टक्क मुतेर पनि त्यस निस्किसकेँ अब। अनि यता चाहिँ यस्तो रहेछ, लास्ट मुतले च्यापिरहेको थियो क्या। एउटा दोस्तले चाहिँ मेरो साइकल चलाइरहेको छ उता, अझै पेट्रोल पम्पमा छु। अहिले पनि साथीहरू खेल्नु हुँदो रहेछ यो क्यासअप प्लान। अब परिचय गरौँ न होइन। घुम्दै घुम्दै आउँदाखेरि प्रायः यो पेट्रोल पम्पतिर क्या नेपालीहरू चाहिँ भेटिरहेको हुन्छ क्या। म घुमिरहेको हुन्छु नि त यताउता। अनि भन्नु त लु घर कहाँ हो?
जनकपुर।
जनकपुर। कति भयो त आएको त, अनि कस्तो भइरहेको छ?
मेरो त 5 साल भइसक्यो।
घर नजाने?
घरमा जाने हो, घरमा अहिले 2-3 महिना पछि जाने।
ए सबै ठिकै छ नि त?
ठिकै छ सबै।
हो।
A few inches later.
मलाई चाहिँ घुम्दा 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 भोक लाग्यो कि, अनि त्यही भएर चाहिँ हल्का यसो रोटी लिएर चाहिँ जानु पऱ्यो भनेर सोचिरहेको छु। साइकल चाहिँ यहीँ राखिरहेको छु मैले, यहाँ छ। अनि गाडी चाहिँ ठुलो गाडी आइरहेको छ, त्यही भएर म चाहिँ अड्किरहेको छु। बाफ रे बाफ, खतरो छ हौ। सो त्यही अब अलिकति रोटी लगाएर जाउँ रुममा, रोटी लगाइजाउँ अनि नास्ता सास्ता गरौँ, अनि काममा जाने बेला पनि भइहाल्छ। यो चाहिँ के हो यस्तो सिङ्गडा पनि रहेछ यहाँ त। यो चाहिँ किचन भयो। भालु खाउँ अनि चल्थ्यौँ। यस्तो छ है होलिया चाहिँ आजको। खाउँ है त, अब दुई पिस आउँदो रहेछ होइन। यो चाहिँ दाल भयो, अरूभन्दा नि घाँटी बसिरहेछ हौ। कस्तो छ है चाकुमै, दामी। अहिले भेटौँ है त, खान्छु त्यसपछि ल। टन्नै भयो है, आम्मामा हल्का भोक लागिरहेको थियो नि त, त्यही भएर अब पैसा तिर्नुपर्ने हुन्छ। मैले चाहिँ एक सेट खाएको होइन, एक सेटको तपाईँको कति फर्किन्छ यहाँबाट हेरौँ है त।
फर्किन्छ तपाईँको 2 रुपियाँ। Thank you दादा। हेर्दा हेर्दै हेर्दा हेर्दै झप्प रात पऱ्यो यार, आम्मामामा। सो अब चाहिँ म सिधै जान्छु रुममा होइन। अनि अब आज यस्तै नै भयो, म तपाईँहरू समक्ष फेरि पनि भोलि भेट्नेछु। अनि अब भोलि पनि के के कसो कसो गर्छु तपाईँहरूलाई देखाउने नै छु। सो एकचोटि भोलि भेटौँ है त। गाडी यस्तो तुफान तुफान आइरहेछ, अनि मेरो साइकल चाहिँ पारिरहेको छु क्या, यहाँनिर छ क्या मेरो साइकल चाहिँ। अनि अब चाहिँ म जानुपर्ने हुन्छ रुममा, रुमपछि काममा। सो एकैचोटि भोलि भेटौँ है त। Thank you for watching. अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद।
Next day.
म चाहिँ सबै कामहरू भ्याइकन रुममा आएर पनि अहिले चाहिँ भोक लागेर नास्ता खान लागिरहेको छु। म चाहिँ दोकानमा साथी र म, साथीले चाहिँ भाग लागिरहेको छ क्या। अब यस्तो हुन्छ क्या साथी भनेको नि, ज्यादा होइन है। धन्यवाद दादा। अब हामी चाहिँ यसरी नै घुमिरहेको छौँ साथीभाइ। सायद हामी यस्तो घुम्छौँ मलाई एकछिन थाहा छ, धेरै नखानु चाहिँ भन्छ, अब आफूलाई फेरि यही मनपर्छ, म चाहिँ यही खाइरहेको हुन्छु क्या। बाहिर घुम्यो नि त धेरै, अनि चाहिँ अलिकति भोक लाग्यो जस्तो भयो क्या। लौ लौ अब त्यो चेक गर त एकटु। तिमी आगे खाऊ न, आगे खाऊ। हेलो, उसले चाहिँ खाएको थिएन अरे क्या, तेरो चखाएको मैले चाहिँ। हामी चाहिँ हल्का यसो घुमफिर पनि गऱ्यौँ होइन। अनि अब चाहिँ हामी छठमा जान्छौँ। छठको पनि तपाईँहरूलाई नजारा देखाउँछौँ। छठ चाहिँ 4 नम्बरमा छ। हामी चाहिँ अहिले आइपुग्यौँ 4 नम्बर, यानि सबैभन्दा उपर छठमा आइरहेको छौँ हामीहरू चाहिँ। छठको चाहिँ यस्तो छ नजारा, सूर्यदेव। अनि हामी चाहिँ माथि जान्छौँ, यहाँ माथि। अनि यहाँ माथि गएर हल्का यसो हावा लिएर चाहिँ सिँढी चाहिँ यस्तो छ, यस्तो छ सिँढी चाहिँ। आओ आऊ न, यस्तो छ है आम्बो। यो चाहिँ म भएको रुमदेखि देखिने दृश्य भनौँ न। कति धेरै घरहरू छ आम्बो है, घरै घर घरै घर घरै घर घरै घर घरै घर। अनि यता चाहिँ मेन हाइवे हो है। सनलाइट, घाम पनि अब त बाई बाई हुन लागिरहेछ नि त, त्यही भएर कस्तो दामी देखिएको कि। यस्तो छ जग्गा, घरै घर के, कति चाहिँ घर छ हौ आम्बो। अनि यस्तै छ भनौँ, अब दिनहरू यसरी नै बितिरहेछन्। अब अलिकति व्यस्तताले पनि सायद भनौँ न भिडियोहरू पनि अब त्यस्तो मजाले अब खिच्नै सकिरहेको छुइनँ मैले चाहिँ। र पनि अब मैले केही कतै केही कथममा भिडियोहरू अब ढिलो आयो भने पनि माया चाहिँ नमार्नु होला, सम्झिराख्नु होला, प्रतीक्षा गर्नु होला। म जसोतसो तपाईँहरूलाई देखाउने नै छु खिचेर सकेसम्मको। यस्तो छ क्या जग्गा चाहिँ। हामी चाहिँ राति जहिले पनि अगाडि त्यो देखिनु भएको छ नि खाली जग्गामा चाहिँ हामी घुमिरहेको हुन्छौँ क्या। राति खानाहरू खायो अनि त्यसपछि हल्का यसो एक्सर्साइज पनि हुन्छ। अनि म चाहिँ यो म काम गर्ने होटल केही बिल्डिङ हो, रुम पनि त्यही बिल्डिङ हो के। त्यही भएर चाहिँ यताउता गर्न पनि मलाई सजिलो हुन्छ भनौँ न, यताउता घुम्न पनि सजिलो हुन्छ। त्यही भएर हामी यस्तो घुम्छौँ राति। अनि यो चाहिँ सिमको टावर। म चाहिँ अहिले झर्दैछु है तल।
कस्तो छ हौ आम्मा, हामी त यस्तो दुःखले चढ्छौँ माथि। झरो साथी पनि। फाइनली हामी चाहिँ झरिसक्यौँ भुइँमा। हामी चाहिँ माथि गएको थियौँ नि त अघि, अनि अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ कोठामा। अनि आज यस्तै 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 नै भयो, तपाईँहरूलाई देखाइहालेँ। अनि अब हामीले लिफ्टलाई बोलाउनु पर्ने हुन्छ। अनि यस्तै भयो आज। अब तपाईँहरूले पक्कै पनि मायाहरू चाहिँ गर्नुहुने नै छ भन्दै अब फेरि पनि तपाईँहरू समक्ष हामी 4 नम्बरमा छौँ नि त, हामी जाने भनेको 1मा हो। अनि तपाईँहरू समक्ष फेरि पनि हामी उपस्थित हुने नै छौँ, म उपस्थित हुने नै छु। तबसम्मलाई चाहिँ बिदा दिनुहोस्। जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइकहरू पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि पनि उपस्थित हुने बाचाका साथ तपाईँहरू समक्ष म चाहिँ बिदा हुन चाहन्छु। सो जय नेपाल, नमस्ते, लभ you all.